यो डिपेन्डेन्ट ल्याउने कुराहरूमा +2 सके पछाडि जो ब्याचलर गर्न आउनुहुन्छ नि, उहाँहरूले डिपेन्डेन्ट ल्याउन पाउनुहुन्छ?
जुनसुकै कोर्समा चाहिँ मिल्दैन। अब ग्रिन लिस्टको कोर्स भयो भने चाहिँ मिल्छ। लिएर आउन त सबैले पाउनुहुन्छ, तर भिजिट भिजामा है।
ए ओके ओके।
अब वर्क भिजामा चाहिँ लिएर आउन पाउने चाहिँ अब कि चाहिँ ग्रिन लिस्ट कोर्स हुन पर्यो, लेभल 7 या कमभन्दा गर्नुभएको छ भने चाहिँ ग्रिन लिस्ट कोर्स हुनुपर्छ, अथवा ब्याचलर गर्नुहुन्छ भने पनि अब ग्रिन लिस्टको हुन पर्यो कोर्स चाहिँ, त्योभन्दा माथि चाहिँ लिएर आउन मिल्छ। मास्टर डिग्री पिएचडी गर्नेहरूले चाहिँ मजाले वर्क भिजामा चाहिँ लिएर आउन मिल्छ।
ए वर्क भिजामै ओपन वर्क भिजा पाए।
हजुर हजुर हजुर
ए भनेपछि मास्टर्स गर्न आउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो पार्टनरलाई ओपन वर्क भिजामा लिएर आउनु पाउनुभयो।
हजुर हजुर
+2 पछाडि जुन ब्याचलरमा आउँदै हुनुहुन्छ त्यसमा पनि ल्याउनु त पाइयो भिजिटर भिजा मात्रै, तर ग्रिन लिस्टमा छ त्यो कोर्स भने चाहिँ फेरि ओपन वर्क भिजा पाइयो।
हजुर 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 यस
ओके, तपाईँको एकदमै रेकमेन्डेसन चाहिँ +2, किन अब त धेरै हेर्ने धेरै आउन खोज्ने +2 पछाडि हो नि त।
हो हजुर
+2 पछाडि अलिकति खर्चिलो चाहिँ होला होइन, 3 वर्ष कोर्स, तर ब्याचलरको लागि आउनुहोस्।
हो हो। पार्टनर हुनुहुन्छ भने चाहिँ ग्रिन लिस्टको कोर्स सकेसम्म है, नत्र चाहिँ अब ब्याचलर सकेर आउनुभयो भने चाहिँ अब मास्टरको लागि त जुन मास्टर गरे पनि पार्टनरलाई ओपन वर्क भिजा मिल्छ।
ए
डिपेन्डेन्ट हुनुहुन्छ भने डिपेन्डेन्टले पनि एज अ डोमेस्टिक स्टुडेन्ट चाहिँ पढ्न पाउनुहुन्छ न्युजिल्यान्डमा।
ए ओके।
हजुर।
अरू जस्तो सामान्यतया पार्टनरहरू आउने अनि यो कुनै कुनै वर्क भिजामै भएकोहरूले पनि जस्तो लेभल 4, 5 अथवा 3ले पनि पार्टनर ल्याउन अहिले नमिल्ने हो कि के हो?
अब त्यही त मैले भने नि, भिजिटर भिजामा चाहिँ मिल्छ, तर वर्क भिजाको लागि चाहिँ अब सर्टेन क्राइटेरियाहरू मिट गर्नुपर्छ, कि चाहिँ ग्रिन लिस्टमा हुनु पऱ्यो, कि चाहिँ आफूले मास्टर डिग्री या पिएचडी गरेको हुनु पऱ्यो, गर्नु पऱ्यो।
जस्तो वर्क भिजामा छ डेरी फार्मकै कुराहरू न अहिले निस्क्यो, डेरी फार्ममै भएको म्यानेजर कस्तो कुन लेभलबाट चाहिँ नि वर्क भिजामा ल्याउन मिल्छ कि के हो यो?
हजुर। In terms of work visa जो चाहिँ एक्रेडिटेड इम्प्लोयर वर्क भिजा भन्नुभयो कि स्टडीको कुरा?
हजुर हजुर हजुर। ए accredited employer work visa
Accredited employer work visa partner लिएर आउन त अब मेन भनेको उहाँहरूको लेभल 4-5 रोलमा चाहिँ मिलेन भनेको फार्म असिस्टेन्ट टाइप अफ रोलमा चाहिँ मिलेन, तर अब herd manager, assistant manager, farm manager type of रोलमा चाहिँ मजाले मिल्यो।
मिलेन। ए ओके ओके ओके, अलिक म क्लियर भयो।
हजुर।
ओके, म खालि किन तपाईँले भन्दै गर्दा एकजना कोही क्यारेक्टर सम्झिन्छु क्या, त्यो मान्छेले कहिले मिल्छ टाइपले एबिसी।
ए हजुर हजुर
ओके, भनेपछि चाहिँ हर्ड म्यानेजरदेखि माथिले चाहिँ नि पार्टनर वर्क भिजामा ल्याउन मिल्यो, अनि असिस्टेन्टले चाहिँ मिलेन पनि भिजिटर भिजा मिल्यो।
हजुर हजुर हजुर। असिस्टेन्टले पनि मिल्यो, फार्म असिस्टेन्टले चाहिँ मिलेन, बुझ्नुभयो नि?
ए फार्म असिस्टेन्ट, फार्म असिस्टेन्ट।
असिस्टेन्ट म्यानेजरले पनि मिल्यो।
ए ओके ओके, ठिक।
हजुर, एज लङ एज उहाँहरूले इन्कम थ्रेसहोल्ड पनि मिट गर्नुहुन्छ भने, अब किनकि 1 to 3 एन्सको लेभल 1 to 3, school level 1 to 3मा हुनेहरूले चाहिँ मिल्यो होइन, जुन चाहिँ assistant manager, herd manager, farm manager type of role हुन्छ, 2IC type of role चाहिँ 1 to 3मा पर्छ।
2IC।
त्यही भएर चाहिँ उहाँहरूले पार्टनर लिएर आउन मिल्छ, एज लङ एज उहाँहरूको इन्कम चाहिँ $28 एन आवर छ भने चाहिँ मजाले मिल्छ होइन।
ओके,
नत्र 4-5 जुन चाहिँ फार्म असिस्टेन्ट टाइप अफ रोलले चाहिँ मिल्दैन।
हजुरलाई सबै यो टर्महरू थाहा रहेछ क्या, 2IC herd manager, किन धेरै काम गर्नुहुन्छ क्या डेरी फार्महरूसँग?
हजुर हजुर हजुर। मेन भनेको धेरै धेरै एकदमै मैले चाहिँ पार्टनर बेस्ड भिजा मोस्टली गर्ने भनेको होइन, उहाँहरूको पार्टनरको लागि भिजा गर्ने, प्लस धेरैजनाले चाहिँ रेजिडेन्सको लागि चाहिँ सबै अरू क्राइटेरिया उहाँहरूको सबै नै मिट हुन्छ, तर इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ हाम्रो लागि केही हुँदैन, केही एक्जेम्सन गरेको छैन, के कस्तो चेन्जेस छ भनेर कति धेरैजनाले चाहिँ कन्ट्याक्ट गरिराख्नुहुन्छ। त्यही भएर चाहिँ यो विषयमा चाहिँ अलि हजुर।
है, अलिकति म अर्को टपिकबाट जान्छु है। तपाईँ यहाँ भएको बेलामा जस्तो यो ओपन वर्क भिजा भएको मान्छेले व्यापार व्यवसाय गर्नु पाउँछ हो अब?
कुन type of open work visa छ भन्नेमा पनि डिपेन्ड गर्छ है।
ए हो र?
हजुर, अब फर इक्जाम्पल कोही वर्किङ हलिडेमा अब अरू अरू कन्ट्रीहरूबाट जुन आउनुहुन्छ उहाँहरूले यत्तिकै self employed open work visa नै हुन्छ, तर सेल्फ इम्प्लोइड हुनु पाउने भन्ने होइन। अब
जस्तो हाम्रो नेपालीहरू त इन जनरल हुने भनेको त कि partner basis open work visa कि त पोस्ट स्टडी होइन त, त्यस्तोले चाहिँ पाउँछ
हजुर हजुर हो, अब पोस्ट स्टडी वर्क भिजामा चाहिँ मजाले मिल्छ, पार्टनर बेसिसमा पनि मिल्छ, तर त्यो भन्दैमा अरूलाई सपोर्ट गर्न मिल्ने अथवा आफ्नो भिजा त्यहाँबाट सपोर्ट गर्ने भन्ने होइन कि अब कुनै बिजनेस रजिस्टर गरेर आफूले त्यहाँबाट ओके केही न केही गर्न मिल्यो, सेल्फ इम्प्लोइड हुन मिल्यो।
सेल्फ इम्प्लोइड। सेल्फ इम्प्लोइड मात्रै। अनि जस्तो तपाईँकैबाट पनि मैले रिसर्च देखेको सेल्फ इम्प्लोइड हुन पाइयो, स्टाफ राख्नु पाइएन।
हजुर,
अनि अर्को के छ एउटा?
स्टाफ राख्न पाइएन भन्दा पनि अब स्टाफ राखेर त्यहीँबाट भिजा सपोर्ट गर्न चाहिँ पाइएन कि, अथवा आफ्नै भिजा अथवा आफ्नो पार्टनरलाई त्यहाँबाट भिजा गर्ने भन्ने चाहिँ त्यो चाहिँ मिल्दैन।
ए हो र, यहीँ भएकोलाई क्याजुअल स्टाफ राख्न पाइयो फेरि?
क्याजुअल स्टाफ अब त्यो बिजनेसको लागि नेसेसरी छ भने चाहिँ पाइयो।
ए ओके ओके।
हजुर,
भनेपछि त्यसले तपाईँलाई के लाग्छ, कतिको नेपाली मासमा कतिको त्यसले असर पारेको छ, सकारात्मक असर त्यसको लाभ लिन्छौँ होला, लिएछन् होला नेपालीहरूले?
हुनुहुन्छ कतिजनाहरू। अब कतिले चाहिँ अब for example cafe type of business होइन, क्याफे टाइप अफ बिजनेसमा त सर्टेन ड्युरेसन अफ भिजा हुन्छ, अनि के गर्ने त त्यो क्याफे बिजनेस भन्ने हुन्छ नि त होइन। कतिले चाहिँ अब फर इक्जाम्पलको लागि उबरकै इक्जाम्पल दिउँ होइन, उबर गर्न पाउनुहुन्छ जो ओपन वर्क, त्यो भनेको सेल्फ इम्प्लोइडमै गनिन्छ नि त, गर्न पाउनुहुन्छ।
जस्तो मैले अस्ति यो भिडियो बनाउँदाखेरि अलिकति रिसर्च गरेको थिएँ, त्यस्तो मेरो आफ्नै अनुभव पनि यस्तो ओपन वर्क भिजामा हुनुहुन्छ र तपाईँले अहिले आफ्नै बिजनेस रन गर्न पाउनु भएको छ भने सबैभन्दा ऊ चाहिँ ह्यान्डिम्यानहरू जस्तो प्लम्बिङ कति सिप हुन्छ, यहाँ आएर आफूले काम गर्न सकियो नि त।
हजुर हजुर,
हुन त फेरि त्यसको पनि लाइसेन्स लिनु पर्ला, अनेक लामो होला।
हो, त्यत्तिकै त्यही त, त्यो सजिलो छैन है, एकदमै गाह्रो छ सबै।
छैन है।
अब यहाँको अब वर्क प्र्याक्टिसहरू यताउता के कस्तो छ त्यही अनुसार त्यो गर्नको लागि लाइसेन्सहरू लिने धेरै कुराहरू हुन्छ, त्यही भएर भने जस्तो सजिलो चाहिँ छैन, छैन छैन छैन।
एक्ज्याक्टली हो। भने जस्तो सजिलो अलि छैन यो, हो र?
हजुर,
यो त मैले त एकदम मान्छे सबैले अब गर्छ जस्तो लागेको थियो, हुँदैन है।
अब अरू भन्दा पनि अब उबरहरू गर्ने हुन्छ नि, हो त्यस्तो खालकोलाई चाहिँ हजुर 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 हजुर।
उबरसम्म मिल्यो, उबर ट्याक्सीहरू मिल्यो। ओके,
अब केही अनलाइन बिजनेसहरू गर्नुहुन्छ कसैले भने चाहिँ मिल्यो।
ए अनलाइन बिजनेस त्यो चाहिँ लिगली गर्न मिल्यो।
हजुर हजुर।
ओके, भनेपछि मैले सोचे जस्तो सजिलो रहेछ त। हजुरलाई के जस्तो माइग्रेन्ट हायर गर्न चाहिँ, इमिग्रेन्ट हायर गर्न चाहिँ नि, जस्तो मसँग एउटा व्यवसाय पेसा गरिरहेको छु, इमिग्रेन्ट हायर गर्न चाहिँ त्यसको प्रक्रिया के हुन्छ?
अब प्रक्रिया भनेको अब अहिले चाहिँ वेल 2022बाट नै स्टार्ट भएको हो यो। अब एक्रेडिटेड इम्प्लोयर वर्क भिजा हो मेन भनेको, आफूले कोही कसैलाई स्पोन्सर गरिन्छ भने त्यसको भनेको चाहिँ त्यो चाहिँ 3 स्टेप प्रोसेस हुन्छ। एक्रेडिटेसन इम्प्लोयरले गर्नुपर्ने भनेको कम्पनी फिनान्सियली भाइबल छ, जेन्युन हो, जेन्युनली अपरेट भइरहेको छ, इम्प्लोइहरू मलाई यस्तो यस्तो चाहिन्छ भन्ने तरिकाले चाहिँ कम्पनीको फिनान्सियल सिचुएसनहरू देखेर कम्प्लायन्स मिट गर्ने, इम्प्लोइमेन्ट ल, इमिग्रेसन लहरू मिट गरेको छ, केही त्यस्तो कम्पनीमा केही फ्रडहरू यताउता छैन भन्ने तरिकाले चाहिँ त्यो क्राइटेरिया मिट गरेर चाहिँ फर्स्टमा एक्रेडिटेसन लिने हो कम्पनीको।
ओके ओके
त्यसपछिको प्रोसेस भनेको जब चेक प्रोसेस भनिन्छ हो। त्यो भनेको चाहिँ न्युजिल्यान्डमा जब एडभर्टाइज गरेर मैले चाहिँ लोकल चाहिँ कोही पनि पाइनँ, जेन्युन एटेम्प्ट गर्ने भनेर भनिन्छ। जब चेकको प्रोसेस चाहिँ इम्प्लोयरले एडभर्टाइज गरेर त्यो रोलमा चाहिँ मैले यहाँको लोकल मान्छेहरू मैले कोही पनि पाइनँ, त्यही भएर चाहिँ म माइग्रेन्ट वर्कर हायर गर्नु चाहन्छु भन्ने त्यो प्रोसेस हो। एडभर्टाइज गरेर अनि जब चेक एप्लिकेसन सबमिट गरेपछि चाहिँ जेन्युन एटेम्प्टको क्राइटेरियाहरू सबै मिट गरेपछि इमिग्रेसनले दिने भनेको जब टोकन दिने हो त्यो रोलको लागि, जुन रोल चाहिएको छ त्यो रोलको लागि। त्यो जब टोकनले चाहिँ बल्ल थर्ड स्टेप भनेको चाहिँ माइग्रेन्टको भिजा अप्लाई गर्ने हो।
ओके
सो थर्ड स्टेपमा चाहिँ अब इम्प्लोयरको तर्फबाट हुनुपर्ने सबै नै भयो।
भयो।
अब माइग्रेन्टको अब पुलिस क्लियरेन्सदेखि लिएर गुड क्यारेक्टर हुने, गुड हेल्थ कन्डिसन, अनि आफूले मिनिमम स्किल्स रिक्वायरमेन्ट जे मिट गर्नुपर्ने हो एक्रेडिटेड इम्प्लोयर वर्क भिजाको लागि त्यो मिट गर्ने अनि एप्लाई गर्ने भन्ने।
ओके, हो। यहाँ आएर मलाई एउटा यो पक्ष समेट्नु मन लाग्यो कि पहिलो प्रश्न, न्युजिल्यान्डमा वर्क भिजामा आउन मिल्छ मिल्दैन अहिले? यो धेरै पुरानो तेस्रो दोहोऱ्याएर म अनि त्यस पछाडि म अर्को आउँछु। वर्क भिजामा आउन मिल्छ कि मिल्दैन?
मिल्छ।
ओके, भनेपछि अहिले तपाईँले जुन भन्नुभयो नि, यो जस्तो माइग्रेन्ट हायर गर्ने मान्छेको पनि त यति लामो प्रक्रिया रहेछ नि त नि।
हजुर,
अब त्यो मान्छे जस्तो हायर गर्ने कुरा पनि त्यो कम्पनीलाई चाहिएको मान्छेसँग हामी नेपालीहरू फिट हुनु पऱ्यो, हाम्रो स्किल त्यही अनुसार हुनु पऱ्यो हो।
मिट गर्नु पर्यो।
अब त्यस पछाडि भनेको उसँग एक्रिडिटेड पहिला हुनु पऱ्यो त्यो कम्पनी, त्यस पछाडि उसले ल इन्टरभ्यू लियो, यो मान्छे ठिकै छ भने जब चेक टोकन पाए पछाडिको त्यो स्टेज हो।
हजुर,
यो अलिकति स्पष्ट पार्दैन हो। यो म किन सोधेको भने न्युजिल्यान्डमा वर्क भिजामा आउन नमिल्ने होइन, मिल्छ, तर यसको प्रक्रियाहरू लेन्दी छ, अनि यसमा कति स्किल चाहिन्छ भन्ने कुराहरू चाहिँ नि हामीले कहिले अन्डरस्ट्यान्ड गर्छौँ क्या। मिल्छ भने ओके मेरो लागि आइदियो नि त, किन मिल्दैन, दुनियाँ मिल्छ भन्छ, सबै मिल्छ भन्छ, गएको छ भन्छ, यसको प्रक्रिया अलिकति भनिदिनुहोस् न।
मलाई चाहिँ हामीलाई अब देश विदेशबाट धेरैजनाले अब वर्क भिजा हाम्रो लागि वर्क भिजा के कस्तो गर्नुपर्छ, कति दिनुपर्छ, हामी सबै गर्न रेडी छौँ भन्ने एकदमै डेली बेसिसमा एकदमै धेरै मेसेज आउँछ।
एक्ज्याक्टली।
यो चाहिँ उहाँहरूको लागि एकदमै ध्यान दिएर सुन्नु होला है, के के प्रक्रिया चाहिन्छ भनेर। मेन भनेको इम्प्लोयरको क्राइटेरियाहरू पनि एकदमै धेरै मिट गर्नुपर्ने हुन्छ। अघि मैले भने जस्तै एक्रेडिटेसन लिनु पऱ्यो इम्प्लोयरले, जब चेक प्रोसेस गर्नु पऱ्यो, हजुरहरूको कुन रोलमा त्यो रोलको लागि चाहिँ जुनसुकै रोलको लागि पनि कि चाहिँ 2 वर्षको रेलेभेन्ट एक्सपिरियन्स हुनुपर्छ कि चाहिँ क्वालिफिकेसन हुनुपर्छ, पढाइ दुईवटा मध्ये एउटा हुनु पर्यो।
पऱ्यो पऱ्यो पढाइ।
त्यत्तिकै चाहिँ जस्ट वर्क भिजा अप्लाई गर्छु भन्दैमा चाहिँ मिल्दैन न्युजिल्यान्डमा। अनि जब अफर चाहिन्छ।
न्युजिल्यान्डको जुन चाहिँ एक्रेडिटेड इम्प्लोयर छ, उहाँले चाहिँ जब अफर दिनुपर्छ।
जब अफर बुझ्नेहरू भने तपाईँलाई राख्छु भनेर उसले एउटा सबै इन्टरभ्यू गरेर राख्छु भनेर।
म चाहिँ हजुर, एज एन इम्प्लोयर मैले चाहिँ ल तिमी यो पोजिसनको लागि फिट छौ र म तिमीलाई चाहिँ यो रोल चाहिँ म अफर गर्छु मेरो कम्पनीमा भनेर जब अफर दिनुपर्छ। तब बल्ल नै भिजा अप्लाई गर्न मिल्छ, नत्र यतिकै अब म सर्टेन यति पैसा दिन्छु, उति पैसा दिन्छु अथवा यस्तो गर्छु भनेर चाहिँ छ, एकदम मजाले छ।
हो, त्यो बिचमा जब चेक पनि त छ नि, होइन? हो, त्यो जब चेक पनि भनिदिनुहोस् न, किन त्यो बिचको अर्को एउटा मेजर क्यारेक्टर हो।
त्यही त, बिचको जब टोकन नभइकन चाहिँ मिल्दैन accredited employer work visa apply गर्नु। कोही पनि अब कुनै पनि इम्प्लोयरले हामी चाहिँ जब अफर गर्छौँ, रेडी छौँ माइग्रेन्ट वर्करलाई भने चाहिँ उहाँहरूसँग प्रायः अब नलेज भएकै हुन्छ भनौँ न, यो प्रक्रिया यस्तो यस्तो गर्नुपर्छ भन्ने।
ओके।
जब टोकन पनि चाहिन्छ सँगसँगै, जब अफर मात्रै भएर हुँदैन। कतिजना इम्प्लोयरहरू ओके म जब अफर दिन रेडी छु तर मेरो कम्पनी चाहिँ एक्रेडिटेड छैन, जब चेक पनि छैन भन्ने पनि कति हुनुहुन्छ होइन। सो त्यसको लागि चाहिँ प्रक्रिया छ, गर्न मिल्छ। हजुरलाई कुनै इम्प्लोयरले जब अफर गर्नुहुन्छ भने चाहिँ त्यो प्रक्रिया अब त्यो इमिग्रेसनमा जे गर्नुपर्ने हो त्यो एप्लिकेसनहरू सबमिट गरेर त्यो कम्प्लिट चाहिँ गर्न मिल्छ।
ओके, भनेपछि मेनली भन्दाखेरि स्किल चाहियो अथवा क्वालिफिकेसन चाहियो।
हजुर हजुर
न्युजिल्यान्डमा वर्क भिजा छ, अनि कहिलेकाहीँ कस्तो छ, हामी नेपालमा हामी एभरेजै मान्छेहरू, हामी जस्तै हामी पनि एभरेज हो नि त, हामीसँग ठिकठाकको स्किल भनेर क्यासवाला स्किल हुँदैन, टाकन टुकुन स्किलले हुँदैन, कि त देखिने खालको सर्टिफिकेट चाहियो पढाइको छ।
हजुर हजुर हजुर
तर एकदम स्पष्ट अहिले म्यामले भनिसक्नु भएको छ, त्यो एकचोटि म त्यसलाई चाहिँ म हाइलाइटै गर्छु होइन, त्यसलाई म हाइलाइटै 3-4 चोटि नै राख्छु। किनकि न्युजिल्यान्डमा वर्क भिजा छ भनिन्छ अनि फेरि हामीलाई चाहिँ किन मिल्दैन त भनेर कतिजना रिसाउनुहुन्छ क्या मसँग, एकदमै रिसाएर के के गर्नुहुन्छ क्या।
हजुर हजुर हजुर। त्यही त, मलाई पनि कतिजनाले हजुरले त हुन्छ भन्नुभएको थियो यो भिडियोमा भनेर भन्नुहुन्छ होइन। अनि वर्क एक्सपिरियन्स पनि छ फर इक्जाम्पल, त्यो भयो भन्दैमा अहिले एकदमै इमिग्रेसन एकदमै टाइट छ, जुन चाहिँ वर्क एक्सपिरियन्सको लागि भेरिफिकेसन डकुमेन्ट चाहिँ के के चाहिने हो त वर्क एक्सपिरियन्सको लागि।
ओके। ए
ओके, कुनै इम्प्लोयरले हायर गर्नुभयो हजुरलाई होइन, त्यसको लागि हजुरसँग चाहिँ वर्क एक्सपिरियन्सबाट चाहिँ हजुरले स्किल्स मिट गर्नुहुन्छ त्यो रोलको लागि भने चाहिँ वर्क एक्सपिरियन्सको भेरिफाएबल डकुमेन्ट्सहरू चाहिन्छ कि। मैले अब यत्तिकै क्यासमा काम गरेको थिएँ जमानामा, मसँग केही पनि डकुमेन्ट छैन तर म चाहिँ काम चाहिँ छ, मलाई सिप चाहिँ आउँछ भनेर मात्रै पनि हुँदैन। फेरि इमिग्रेसनले हजुरसँग ब्याङ्क एकाउन्टमा हजुरको पेहरू आएको छ छैन, हजुरले इन्कम ट्याक्स समरीहरू पे गर्नु भएको छ छैन होइन, त्यो सबै कुराहरू जुन चाहिँ भेरिफाई गर्न उनीहरूलाई सजिलो होस्।
ए ओके,
अब गभर्मेन्टबाट केही इस्यु भएको डकुमेन्टहरू त ओके सही रहेछ, यो लिगल नै रहेछ, जेन्युनली अप्टेन भएको रहेछ भन्ने हुन्छ नि त।
एक्ज्याक्टली।
हो, त्यस्तो टाइपको डकुमेन्ट चाहिँ खोज्छ कि रादर देन जस्ट वर्क एक्सपिरियन्सको लेटर अथवा इम्प्लोइमेन्ट सर्टिफिकेट, त्यो त अब जसले लेखेर दिँदा पनि त भयो नि भनेर।
एक्ज्याक्टली।
त्यही भएर इमिग्रेसनले चाहिँ विश्वास गर्दैन त्यति मात्रै प्रोभाइड गर्दाखेरि।
ओके,
अहिले चाहिँ एकदमै एकदमै इमिग्रेसनले चाहिँ स्क्रुटनाइज गरेको कुरा हो कि यो वर्क एक्सपिरियन्स रिलेटेड डकुमेन्टहरूको लागि।
एक्ज्याक्टली। अब वर्क एक्सपिरियन्स 2 वर्षको त हामीले जसरी पनि बनाउँछौँ नि, यस्तो हुन्छ नि त।
हजुर हो
तर हो त्यो चाहिँ जस्तो ट्याक्स तिरेको छ छैन, अनि तपाईँको ब्याङ्कबाट पुरा 6 महिनाको ट्रान्जेक्सन एटलिस्ट हेर्नु, त्यो which is fair enough.
हो हजुर हजुर,
अनि वर्क होलिडे भिजा भन्छ नि म्याम, नेपालीले पाउँछ पाउँदैन?
पाइँदैन। यो चाहिँ भिजा वेभर कन्ट्री भनिन्छ, जो चाहिँ अब भिजा वेभर कन्ट्रीमा, त्यही पनि अब सबै कन्ट्रीहरू पनि छ भन्ने होइन, सर्टेन कन्ट्रीहरूको लिस्ट छ त्यहाँबाट चाहिँ।
हो, यहाँ छ क्या?
अनि त्यो एज फ्याक्टर पनि मिट हुनपर्छ। अब युजली भएको भनेको 35 भन्दा कमको एजबाट हो भने चाहिँ, अनि त्यो कन्ट्री चाहिँ इमिग्रेसनको वेबसाइटको लिस्टमा छ भने चाहिँ बल्ल नै आउन मिल्ने। वर्किङ हलिडे भिजामा चाहिँ नेपाल चाहिँ त्यो लिस्टमा चाहिँ छैन, त्यही भएर नेपालबाट चाहिँ वर्किङ हलिडे भिजामा चाहिँ आउन मिल्दैन।
छैन। हो, यसको पनि कतिपय चाहिँ हामी जस्तो समाचार सामग्रीहरू कन्टेन्टहरू बनाउँछौँ नि, कतिजनाले भन्नुहुन्छ नेपालबाट मिल्छ अरे, ल अब यत्तिकै बिना आधार यसले पनि कति क्रिएट गर्छ नि त। 6 महिना भयो भने काम गरेर जाउँ अथवा 6 महिना विशेष न अरू 6 महिना थप्दै 6 वर्ष गर्न पाइन्छ भने नेपालबाट वर्क होलिडे भिजामा आउन मिल्दैन।
हजुर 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 हजुर, मिल्दैन।
यो भिजा वेभर कन्ट्री भनेको सीमित उनीहरूको केही कन्डिसनवाला कन्ट्रीहरू जोसँग सहमति सम्झौता छ त्यही अनुसारको मिल्ने भयो।
हजुर हजुर,
अनि वर्क भिजा अहिले स्टुडेन्टले पनि 6 महिनाको वर्क भिजा पाउने भन्छ नि, हो? 6 लेभल 4 5 समथिङ गर्नेलाई पनि
यो चाहिँ 5, 6, 7 जसले गर्दै हुनुहुन्छ, जस्ट अब डिप्लोमा टाइप अफ कोर्स भनौँ न, उहाँहरूको लागि चाहिँ 6 month short term graduate visa भनेर चाहिँ नोभेम्बरदेखि चाहिँ दिने भएको छ इमिग्रेसनले।
यसको उद्देश्य के होला, किन दिन लाग्यो होला?
अब यो चाहिँ जे होस्, अब कसैले त्यो अघि हामीले कुरा गरे जस्तै पढ्दा पढ्दै त अब जब अपर्च्युनिटीहरू, यहाँको स्किल केही न केही गेन गरौँ न भन्नेहरूको लागि त्यो अपर्च्युनिटी हुँदैन नि त। त्यही भएको हुनाले चाहिँ उनीहरूलाई ओके, कसैको जब मार्केटमा जानको लागि थोरै केही ट्रान्जिसन पिरियडको लागि चाहिँ ओके, यो चाहिँ अभाइलेबल गरिदिएको हो यो कोर्सहरूको डिप्लोमाको लागि चाहिँ।
भनेपछि लेभल 4, 5, 6, 7 गर्ने पोस्ट स्टडी वर्क भिजा टाइपकै 6 महिनाको त्यो भयो होइन?
6 महिनाको चाहिँ मिल्छ।
त्यो काइन्ड अफ ओपनै हो नि त?
हजुर।
ओपन।
हजुर।
ओके, त्यो चाहिँ एउटा जब हन्ट गर्ने टाइम पिरियड जस्तो भयो।
हजुर। हजुर, त्यो टाइममा हजुरले अब इम्प्लोयर स्पोन्सरसिप पाउनुभयो भने फर्दर भिजा गर्न मिल्यो 6 महिनाको। प्लस अब कसैले ग्रेजुएट डिप्लोमा कोर्स गर्नुभएको छ न्युजिल्यान्डमा, जुन चाहिँ एक वर्षकै डिप्लोमा कोर्स हो र उहाँको चाहिँ ओभरसिजबाट अथवा यहीँबाट अलरेडी ब्याचलर्स डिग्री छ भने चाहिँ उहाँहरूले पनि एक वर्षको चाहिँ पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ भनौँ न, ग्रेजुएट वर्क भिजा पाउनुहुन्छ एक वर्षको चाहिँ।
एकचोटि फेरि यसलाई दोहोऱ्याइदिनुहोस् न, एक वर्षको वर्क भिजा पाउन चाहिँ के गर्नुपर्छ अरे?
सो हजुरको 5, 6, 7 पढ्दै हुनुहुन्छ, एक वर्षको मात्रै डिप्लोमा कोर्स भने सबैले 6 महिनाको चाहिँ पाउनु नै हुन्छ होइन, नोभेम्बरबाट।
ओके ओके ओके।
तर कसैले ग्रेजुएट डिप्लोमा गर्दै हुनुहुन्छ, जुन चाहिँ एक वर्षको कोर्स हुन्छ, ग्रेजुएट डिप्लोमा कोर्स है, त्यसको लागि चाहिँ हजुरको फर इक्जाम्पल नेपालदेखि चाहिँ ब्याचलर्स डिग्री अलरेडी छ भने चाहिँ हजुरको लागि चाहिँ एक वर्षको चाहिँ मिल्छ, एक वर्षसम्मको चाहिँ ग्रेजुएट भिजा चाहिँ मिल्छ।
सबै लेभल 7 ग्रेजुएट डिप्लोमा होइन है?
होइन।
कस्तो यहाँको न्युजिल्यान्डको यो एजुकेसन सिस्टम अलिक कन्फ्युजिङ लाग्छ नि मलाई।
हो, यो लेबलले गर्दा चाहिँ अलिक कन्फ्युजिङ नै छ भन्छु म चाहिँ।
नेपालमा सटिक +2 ब्याचलर मास्टर्स भन्ने भइदिएको भए अलिक स्पष्ट हुन्थ्यो।
हजुर हजुर,
यहाँ लेभल अब इभन लेभल 7 पनि अब कोही डिप्लोमा मात्रै अरे, कोही ग्रेजुएट डिप्लोमा।
हो, ग्रेजुएट डिप्लोमा। हजुर।
ए, यो चाहिँ ग्रेजुएट डिप्लोमा केले ग्रेजुएट डिप्लोमा बनाउँछ र डिप्लोमा मात्रै चाहिँ केले के म्याटर गर्छ यसमा?
अब लेभल 5, 6 पढ्नेहरूले चाहिँ पछि फर्दर जाने भनेको लेभल 7 डिप्लोमा कोर्स हो जाने होइन।
7। ओके
ग्रेजुएट डिप्लोमा भनेको चाहिँ ब्याचलरभन्दा पनि हायर हो क्या खासमा भन्ने हो भने यहाँको लागि चाहिँ ग्रेजुएट डिप्लोमा चाहिँ। अब ब्याचलर भनेको 5, 6, 7 लेभल भयो खासमा होइन।
भयो।
ग्रेजुएट डिप्लोमा चाहिँ यसको इभन कलेजहरूको क्राइटेरिया पनि कसैले ब्याचलर अलरेडी गरिसकेको छ भने चाहिँ क्राइटेरिया मिट हुने भन्ने हुन्छ कि हो।
ओके।
त्यही भएर जे ग्रेजुएट डिप्लोमा चाहिँ डिप्लोमाभन्दा हायर लेभल हो भनौँ न। हजुर
अनि अलिकति बच्चाको हजुर यहाँ हुँदाखेरि बच्चाको हजुरको म उसमा यो हेरेर त्यहाँबाट लिएको है मैले, बच्चाले सिटिजनसिप पाउँछ कि पाउँदैन?
हजुर।
यहाँ जन्मेको बच्चाले नागरिकता यहाँको पाउँछ कि नेपालकै हुनुपर्छ, के हुन्छ?
यदि एउटा पेरेन्ट चाहिँ रेजिडेन्ट भिजा होल्डर अथवा सिटिजन हुनुहुन्छ भने चाहिँ डेफिनेटली बच्चा जन्मिँदाखेरि सिटिजन नै भएर जन्मिन्छ। तर टेम्पोररी भिजा होल्डर हुनुहुन्छ कोही पेरेन्ट्स चाहिँ भने यहाँ जन्मिएको बच्चाको चाहिँ यहाँको सिटिजन चाहिँ हुँदैन।
एकजनाको हुनु पऱ्यो यहाँको पिआर हुनु पऱ्यो, रेसिडेन्ट।
हजुर, रेजिडेन्ट भिजा भए पनि हुन्छ।
ए ओके ओके, एकजनाको मात्रै रेसिडेन्ट भिजा भयो भने बच्चा अटोमेटिक यहाँको सिटिजन भयो।
हजुर हजुर हजुर,
ए, वर्क भिजामा हुनुहुन्छ भने भएन।
भएन। जुन चाहिँ पहिला 2006 भन्दा पहिला चाहिँ यहाँ न्युजिल्यान्डमा जन्मिने बच्चाहरूको लागि चाहिँ त्यो प्रोभिजन चाहिँ थियो, जो सिटिजनसिप मिल्थ्यो जुनै पनि जन्मिने बच्चाहरू बनाउन, त्यसपछि चाहिँ बन्द गरेको हो।
ओके ओके म्याम, अब अलिकति व्यावसायिक व्यक्तिगत जस्तो कुरा नि गरौँ, सधैँ किन एडभाइजर हुनु है। व्यापार कस्तो छ? व्यापार व्यवसाय न्युजिल्यान्डमा कस्तो छ?
व्यापार व्यवसाय।
जस्तो हजुरको आफ्नै राख्नु, हजुर एडभाइजर हुनुहुन्छ, जस्तो अहिले त एडभाइजर पनि अरू अरू धेरै पनि हुनुहुन्छ म देख्छु।
हजुर हजुर।
कस्तो स्मुथली अब हाम्रो पपुलेसन पुग्यो, अब हाम्रो भनेको नेपालीको कम्युनिटी अथवा तपाईँले अरू अरू कम्युनिटीहरू पनि गर्नुहुन्छ, जस अब सस्टेन हुन सकिँदो रहेछ एउटा इन्डिभिजुअल जो चाहिँ नेपालबाट सामान्य स्टुडेन्ट पढाइमा आएर आज चाहिँ इमिग्रेसन एडभाइजर भएर आफ्नै कम्पनी रन गर्दाखेरि के अब स्टेबल हुन सक्नुभयो तपाईँ?
गाह्रो क्वेसन है, गाह्रो एन्सर गर्नको लागि। यस्तो छ, बिजनेस अनुसार पनि डिपेन्ड गर्ने भयो होइन। अब आफूसँग के छ क्षमता, आफ्नो एक्सपिरियन्स क्वालिफिकेसन के छ र आफूले के गर्न सक्छु, त्यो बिजनेसमा चाहिँ कतिको को कोलाई चाहिँ सर्भिस प्रोभाइड गर्न सक्छु जुनै पनि बिजनेसमा, I think त्यही नै एनालाइज गरेर नै गर्ने हो। अब मसँग त्यही नै सिप थियो, मैले त्यही नै पढेको थिएँ, त्यही नै गरिरहेको थिएँ, त्यही भएर मैले त्यही नै गरेँ। अब नेपाली कम्युनिटीमा उहाँहरूकै साथ सपोर्ट, मलाई मेरो सर्भिसलाई ट्रस्ट गर्नुभएको हुनाले नै मैले सुरु गरेको हो होइन। अहिलेसम्म विश्वास गरिराख्नु भएको छ,
जस राम्रो छ है।
राम्रो छ। धेरैजना मेरो मेजोरिटी, मैले अब नेपालिज कम्युनिटीकै लागि भनेर गरेको होइन, मेजोरिटी हामीले नेपाली कम्युनिटी हाम्रै कम्युनिटीको लागि सर्भ गर्ने हो। राम्रो छ, म खुसी छु। अब सर्भिसलाई ट्रस्ट गरिदिनु भएको छ, सपोर्ट दिनुभएको छ धेरै क्लाइन्टहरूले, thank you so much भन्न चाहन्छु।
अनि किन भिडियो चाहिँ प्रायः इङ्ग्लिसमा बनाउनुहुन्छ त नि?
कतिजनाले अरू नेसनल, हाम्रो अरू नेसनलको पनि क्लाइन्ट हुनुहुन्छ।
एक्ज्याक्टली होइन।
मैले एउटै भिडियो मैले नेपालीमा पनि बनाउने कोसिस चाहिँ गर्छु। मेरो टिकटकहरू हेर्नुभयो भने अरू नेसनलहरूले पनि जे होस् हामी अरूलाई पनि गर्छौँ, सर्भिस प्रोभाइड गर्छौँ।
अफकोर्स
त्यही भएर अब इङ्ग्लिसमा भयो भने चाहिँ सबैले बुझ्नुहुन्छ भन्ने हिसाबले पनि हो।
अफकोर्स। यसलाई अलिकति म मसला मात्रै हालेको, तर गर्ने त हो, किनभने तपाईँ नेपाली मात्रै त्यो कम्युनिटी मात्रै टार्गेट गर्नु नि हुन्न नि त।
हजुर हजुर
र फेरि भइरहेको पनि तपाईँको नेपालभन्दा बाहिरको नि त क्लाइन्ट हुनुहुन्छ होला नि तपाईँको।
हजुर हजुर, त्यही भएको हुनाले।
एक्ज्याक्टली।
हजुर,
ओके, भनेपछि अब जस्तो मैले लास्ट टाइम देखेको जस्तो एक वर्षदेखि म अलिकति अगाडि निहालिरहेको छु, एकदम ठुलो क्राउड भइसक्यो है न्युजिल्यान्डमा नेपालीहरूको।
ठुलो जे होस् पहिलाको कम्पेरिजनमा चाहिँ एकदमै हो, एकदमै बढ्दो छ पपुलेसन चाहिँ, नेपालिज पपुलेसन भनौँ।
कन्ट्री हेरेर अहिले जस्तो न्युजिल्यान्ड आउनु त एकदम धेरै स्टुडेन्ट विद्यार्थीको रूपमा त आउनुहुन्छ होइन।
हजुर हजुर,
यो विद्यार्थी यो प्रसङ्ग निस्किराख्दा एफटिएस
एफटिएस। हजुर,
भने के हो यो स्टुडेन्ट भिजामा आउँदाखेरि?
यो चाहिँ फन्ड्स ट्रान्सफर स्किम भनिन्छ यसलाई चाहिँ। अनि
पहिला पनि थियो नि, जस्तो हामीले आउँदाखेरि पनि ब्याङ्कमा देखाउनु पर्ने भन्ने थियो होइन?
होइन होइन, त्यो समथिङ एल्स भयो। अब देखाउनु त परिहाल्छ, त्यो देखाउनु पर्ने प्रक्रिया भनेको सेम नै हो, living Expenses, tuition fee देखाउनु पर्ने।
ओके, same. okay,
तर यो फन्ड्स ट्रान्सफर पहिला चाहिँ अब अरू नेसनलहरूको लागि, सर्टेन नेसनलहरूको लागि छ, सच अब इन्डियाको लागि चाहिँ छ भनौँ न। अहिले चाहिँ नेपालको लागि पनि इम्प्लिमेन्ट गरेको हो। त्यो भनेको चाहिँ एफटिएस चाहिँ फन्ड्स ट्रान्सफर स्किम भनिन्छ र सबैको लागि हुन्छ भन्ने होइन। इमिग्रेसनले चाहिँ अप्रुभल इन प्रिन्सिपल स्टुडेन्ट भिजामा अफसर हुनेहरूलाई चाहिँ, यहाँभन्दा बाहिर हुनेहरूलाई चाहिँ अप्रुभल इन प्रिन्सिपल दिन्छ, त्यसपछि नै ई भिजा दिने हो होइन।
एआइपी दियो। ओके, एकदम बुझ्ने भाषा एआइपी दिए पछाडि
एआइपी, हजुर, एआइपी लेटरमै आउँछ हजुरले यदि एफटिएस देखाउनु पर्छ पर्दैन भनेर, हजुर हेरेर हुन्छ।
पर्छ। ए, कन्डिसन त्यो नि हेरेर हुन्छ।
अनि एफटिएस चाहिँ हजुरको अब एएनजेड ब्याङ्कले हो यो सबै हेर्ने भनेको होइन।
ओके,
सो ब्याङ्कले चाहिँ हजुरको सेभिङ एकाउन्ट जस्तो चाहिँ बनाइदिन्छ। अनि जो कोअर्डिनेट गर्नुपर्छ अफकोर्स होइन। एफटिएस एकाउन्ट चाहिँ एएनजेड ब्याङ्कले चाहिँ ह्यान्डल गर्छ। त्यसमा चाहिँ हजुरको सेभिङ एकाउन्ट र एभ्रिडे एकाउन्ट हुन्छ। सो जुन लिभिङ एक्सपेन्सेस हजुरको फर इक्जाम्पल फर्स्ट इयर कोर्सको लागि चाहिँ हजुरको एआइपी आयो, भिजा लाग्यो, हजुरको त्यो फन्ड्स त्यो स्किम छ नि, त्यसमा चाहिँ दुईवटा एकाउन्ट एएनजेडले चाहिँ दुईवटा एकाउन्ट ओपन गरेको हुन्छ, सेभिङ र एफटिएस। जति त्यो लिभिङ एक्सपेन्सेस फर इक्जाम्पल 20,000 हजुर पर इयरको चाहिने हो, त्यो 20,000 लिभिङ एक्सपेन्सेस चाहिँ त्यो एकाउन्टमा आएर बस्छ हजुरको सेभिङ एकाउन्टमा आएर।
ए, यहीँको ब्याङ्कमा आएर पैसा बस्ने भयो।
हजुर हजुर, त्यो चाहिँ हजुरको एभ्री मन्थ चाहिँ हजुरको सर्टेन एमाउन्ट, अब 20,000, त्यसलाई प्रोरेटा बेसिसमा चाहिँ डिभाइड गरौँ, अपन 12 गरौँ न होइन, 1,800 समथिङ हुन जान्छ।
ओके
त्यो चाहिँ एभ्री मन्थ चाहिँ हजुरको एभ्री डे एकाउन्टमा चाहिँ ट्रान्सफर गर्छ कि ब्याङ्कले चाहिँ। त्यो भनेको मेन किन गरिएको हो त यो भन्दाखेरि चाहिँ हजुरको लिभिङ एक्सपेन्सेस जुन न्युजिल्यान्डमा चाहिने लिभिङ एक्सपेन्सेस हुन्छ त्यो चाहिँ एक्सेसेबल होस् हजुरलाई भनेर चाहिँ गरिएको हो।
ओके
अब नेपालबाट पैसा यत्तिकै पठाउन त सम्भव छैन नि त कति सिचुएसनमा होइन, unless it is a tuition fee।
ओके।
त्यही भएर चाहिँ हजुरको लिभिङ एक्सपेन्सेसको लागि चाहिँ सजिलो होस् अथवा इमिग्रेसनलाई फन्ड्सहरू भेरिफाई गर्न सजिलो होस्, उसँग एक्सेस फन्ड्स चाहिँ एक्सेस होस् स्टुडेन्टसँग भनेर चाहिँ गरिएको कुरा हो।
अलिकति फन्नी क्वेसन हुनसक्छ होइन। अब त्यो ब्याङ्क हामीले नेपालबाट पैसा यहाँ यो हाम्रो यहाँको ब्याङ्कमा आएर बस्ने भयो हाम्रो अकाउन्टमा, त्यो चाहिँ एएनजेड ब्याङ्कले खोलिदिने भयो हामी उहीँ हुँदा नेपालमै हुँदाखेरि।
हजुर हजुर हजुर,
अनि भोलि त्यो पैसा खर्च गर्नै पर्छ कि नगरिराखेको हुन्छ त्यहाँ?
हजुरको एभ्री मन्थ चाहिँ अब आफ्नो एभ्री डे चलाउने ब्याङ्क एकाउन्टमा चाहिँ आउने भयो, त्यो हजुरले खर्च गर्नै पर्छ भन्ने छैन। अब आफूले पार्ट टाइम गरेर आफू सर्भाइभ हुन सकिन्छ भने त्यो पैसा युज नै गर्नुपर्छ भन्ने छैन।
त्यो नेपाल पठाउन मिल्छ मिल्दैन, त्यो के भन्न मिल्दैन।
पठाइराख्नुहुन्छ प्रायः जस्तोले होइन। अब हामीले अब इन्डियन स्टुडेन्टहरूकै उयो गर्दा पनि अब आफूले सर्भाइभ गर्न सकिन्छ र आफूलाई त्यो पैसा चाहिँदैन भने चाहिँ अब गर्न सकियो।
ओके ओके, त्यो भनेको चाहिँ अलिकति सेक्योर टाइपले यहाँको न्युजिल्यान्डमा चाहिँ अलिक सेक्योर हो भनेपछि त्यो पैसा लिटरली फिजिकल पैसा यहीँ आउने भयो है भनेको अकाउन्टमा।
हजुर हजुर
ओके, जस्तो नेपालमा पहिला हुन्थ्यो भने वा देखाउने मात्रै हुन्थ्यो, ल्याए पनि हुन्थ्यो नल्याए पनि हुन्थ्यो।
हजुर हजुर
अब भनेको चाहिँ ल्याउनै पर्ने भयो।
हजुर
एफटिएस भनेको चाहिँ यहाँ अब तपाईँको फिजिकली पैसा यहाँ आउने भयो।
हजुर, त्यही भएर कतिजना स्टुडेन्टहरूले चाहिँ अलि फिनान्सियली अलिकति हुन्छ नि आफूलाई ओके अब मैले एफटिएस पनि गर्नुपर्ने भयो भनेपछि चाहिँ अलिकति सकिँदैन कि भन्ने पनि धेरैजनाकोबाट सुनिएको छ अहिले चाहिँ।
त्यो जुन त्यो त्यहाँ देखाएको फन्डै ल्याउने होइन र यहाँ।
हो,
ओके, भनेपछि स्ट्रेट फरवर्ड मैले बुझेको नेपालमा पहिला हामी आउँदाखेरि त्यहाँ 20,20,000 डलर फन्ड देखाउनु पर्थ्यो, अब चाहिँ त्यो फन्ड यहाँ ल्याउनु पऱ्यो, पहिला पर्दैन थियो।
हजुर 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 हजुर, त्यही नै हो फरक भनेको।
ए ओके ओके, एक किसिमले ठिकै पनि हो, किनभने त्यहाँ पनि देखाउने त अलिकति ब्याज धेर तिर्नु पर्ने हो।
हजुर हजुर हजुर, अब कति अब एजुकेसन लोनकै कुरा गरौँ। एजुकेसन लोन गर्दाखेरि चाहिँ हजुरले जति डिसबर्स गर्नुभयो, जति लोन चाहिँ सर्टेन एमाउन्टको लिनुहुन्छ, तर त्यहाँबाट चाहिँ कति चाहिँ झिक्नुहुन्छ, त्यही अनुसार चाहिँ इन्ट्रेस्टहरू पे गर्ने हो नि त, इन्स्टलमेन्टहरू पे गर्ने हो।
ए ओके ओके ओके, ठिक ठिक गर्नु थियो
अब पहिला चाहिँ पर्दैन थियो, हजुरले ट्युसन फीको निकाल्नुभयो भने त्यसकै मात्र दिनुपर्ने हुन्थ्यो भने अहिले चाहिँ अब हजुरले लिभिङ एक्सपेन्सेस पनि एफटिएस गरेर यहाँ लिएर आउनु पऱ्यो भने चाहिँ त्यसको पनि दिनुपर्ने भयो भनौँ न।
मात्रै।
अलिकति गाह्रै नै हो भन्छु म चाहिँ नेपालीहरूको लागि।
गाह्रै गाह्रै त भयो नि। अब त्यो त पैसा निकाल्नै पहिला त ननिकाले हुन्थ्यो, ब्याज तिर्नु पर्दैन थियो नि, देखाउने मात्रै हुन्थ्यो।
हजुर, हो हो हो।
ओके।
कतिजनाहरू यहाँ आएर अब पार्ट टाइम जबहरू गर्नुहुन्थ्यो, त्यसैले आफू सर्भाइभ हुन सकिन्थ्यो होइन। त्यही भएर अब अहिले लिएर आउनै पर्ने भएपछि त्यो पैसा त अब लिक्विड फन्ड्स त आयो नि त यहाँ अलिकति।
लिक्विड लिक्विड फन्ड भन्छ त्यो त बा आमालाई गाह्रो हुने भयो नि त बिचरा नेपालमा।
हो हो
ल एउटा एउटा सर्वसाधारण कुरो गरौँ। एउटा कोही यङ केटा आउनुभयो होइन, यहाँ आयो, वर्ष दिन काम गऱ्यो, यसो यसो, अब खासै काम पनि भएन, के भएन। अब त्यति बेला आफूसँग पैसा हुँदैन थियो, जसरी पनि सर्भाइभ हुनको लागि जसरी किवी फार्ममा हुन्छ कि यो हुन्छ कि त्यहाँ हुन्छ कि जसरी पनि उसले काम खोज्थ्यो भने अब त अकाउन्टमा पैसा हुने भयो, त्यो चाहिँ अलिक रिल्याक्स हुन्छ क्या त्यो मान्छे।
हो। त्यो वेल स्टुडेन्टको लागि चाहिँ अब हुन्छ नि, कतिजनाहरू भाडै तिर्न नसकेर अथवा आफ्नो एक्सपेन्सेस नै छैन, खानै नसकेर भन्ने पनि सुनिन्छ नि त हामीले होइन, नसुन्ने कि त होइन। अब कामै पाएन मैले, आएको पनि म 6-7 महिना भइसक्यो, मैले कामै पाइनँ, म खाना नै छैन अथवा म रेन्ट पनि तिर्न सकेको छैन भन्ने सुनिन्छ। त्यो भयो भने चाहिँ अलिकति आफ्नो स्टुडेन्टको लागि चाहिँ एकदमै राम्रो हो हुन चाहिँ अफकोर्स। तर अब जो अब ऋण गरेर आइन्छ भने त अब प्रायःको एजुकेसन लोन हुन्छ, अब हुन्छ नि अब इन्ट्रेस्टहरू पे गर्नुपर्ने त त्यो चाहिँ अलिकति टफ नै हो।
यसका फाइदा बेफाइदा दुइटै छन्।
हजुर,
यो जुन स्टुडेन्ट भिजामा यहाँ जो आउनुहुन्छ नि अनि काम गरिरहनु भएको छ, इभन धेरै फ्यामिली मेम्बरकै कुरा पनि पहिला यो प्रश्न हजुरलाई पहिला पनि राखेको थिएँ, यो फोर्टनाइटली 50 घन्टा गर्न पाउँछ कि यो पर्टिकुलर एक हप्तामा 25 हुनुपर्छ?
ओके। इमिग्रेसनले सेट गरेको रुल भनेको चाहिँ एक हप्तामा अहिले 25 आवर्स है, त्यो भनेको एक हप्तामा 25 आवर्स मात्रै हो। फर इक्जाम्पल हजुरले 30 घन्टा एउटा उसमा मेरो फोर्टनाइटले पे आउँछ, म एउटामा चाहिँ 20 गर्छु, एउटामा चाहिँ 30 गर्छु भनेर खासमा इमिग्रेसनको रुल अनुसार चाहिँ यो मिल्दैन।
हप्ता।
हजुरको 25 आवर्स पर विक भनेको 25 आवर्स पर विक नै हो, त्योभन्दा कम गर्न पाउनुभयो, त्योभन्दा बढी चाहिँ विकमा चाहिँ गर्न पाउनु हुँदैन,
ओके ओके, भनेपछि स्ट्रिक्टली जस्तो यो हप्ता 30 गर्छु अर्कोमा 20 गर्छु भने पाएन।
पाइएन।
अनि फोर्टनाइटली वेजेस आउँदाखेरि त त्यसले चाहिँ डिटेलमा कसरी हेर्छ त फेरि?
पे स्लिपहरूमा मेन्सन हुन्छ नि, पे स्लिपमा अब सर्टेन अब यो हप्ता यो हप्ता अब पे साइकलमा पनि डिपेन्ड गर्ने भयो होइन, हजुरको के कस्तो पे साइकल छ, इम्प्लोयरको पे साइकल कसरी पे भइरहेको छ।
ए
तर पनि मेक स्योर एक हप्तामा चाहिँ 25 आवर्सभन्दा चाहिँ बढी नहोस्, हजुरको फोर्टनाइटली नै पे आउने भए पनि।
ओके, म यति बेला न्युजिल्यान्डमा रहनुभएको लाइसेन्स इमिग्रेसन एडभाइजर आरती गिरीसँग छु। उहाँसँग एउटा स्पष्ट प्रश्न सोध्छु है त, न्युजिल्यान्ड लिभेबल कन्ट्री हो कि होइन?
मजाले हो, एकदमै हो। त्यही भएर नै हामी बसिरहेको छौँ न्युजिल्यान्डमा, 10-11 वर्ष भइसक्यो होइन, मजाले हो अफकोर्स।
एक दुईवटा रिजनहरू बुलेट पोइन्टमा
वेल रिजन भन्नुपर्दा यहाँको प्रायले सबैले भनेको सुन्ने चाहिँ यहाँ आनन्द छ, लाइफस्टाइल, रस छैन, हेरान्देर सबैले त्यो गरिरहेको छैन होइन, आफ्नो काम के हो त्यही नै गरिरहेको छ, त्यस्तो रस छैन भन्ने कुरा हो। अर्को कुरा भनेको यहाँको वेदर वाइजहरू पनि एकदमै राम्रो छ भनेर सुनिन्छ, त्यो हो पनि हामीले एक्सपिरियन्स पनि गरेको कुरा हो। अनि अर्को मलाई एकदमै खुसी लाग्ने कुरा भनेको चाहिँ के हो थाहा छ?
भन्नुहोस् न प्लिज।
न्युजिल्यान्डमा स्नेक पाइँदैन भन्ने त्यो डर चाहिँ म एकदमै डराउने मान्छे हो, त्यही भएर त्यो एकदम एकदम मनमा चाहिँ ढुक्क हुन्छ कि त्यो सुन्दा चाहिँ अब ढुक्क हुन्छ, जता नै गए पनि, जता नै बुसमा गए पनि, जहाँ गए पनि, जङ्गलमा गए पनि ओके यहाँ यस्तो हार्मफुल इन्सेक्ट्सहरू भनौँ न त्यो चाहिँ छैन भनेर सुनिन्छ नि, अनि त्यो हो पनि।
ओके ओके। जस्तो पैसा जोडिन्छ नि, करियरसँग पैसा जोडिन्छ, करियर जोडिन्छ, त्यो चाहिँ कतिको सेक्योर छ?
अब वेल अब स्ट्रगल त जहाँ पनि गर्नुपर्छ होइन र है।
पर्छ।
इन्टरनेसनल स्टुडेन्टहरू फर्स्टमा इनिसियली आउँदाखेरि त अब आफूले आफ्नो देशमा जे गरेको छु म त्यही नै गर्ने हो भनेर त अलिकति असम्भव नै छ जस्तो लाग्छ मलाई होइन। अब इन्टरनेसनल स्टुडेन्टको कुरा गर्दाखेरि स्पेसली अलिकति आफू यहाँ भिज्दै गएपछि केही न केही एक्सपिरियन्सहरू लिँदै गरेपछि बिस्तारै बिस्तारै हुने कुरा हो। त्यही भएर स्टुडेन्टहरू आउनेलाई चाहिँ अब जब पर्सपेक्टिभ कुरा गर्नुपर्दा चाहिँ अब फालाफाल काम भनेर यताउता गरेर त्यस्तो चाहिँ अलिकति न्युजिल्यान्डमा बेला आफूले गर्नुपर्ने चाहिँ 20-25 आवर्स कति हो, त्यो चाहिँ अब मिल्छ अलिकति टाइम भएपछि।
के छैन।
तर फालाफाल भनेर एकदमै कसैलाई नमिलेको हुनसक्छ। त्यही भएर पनि होइन, इन्कमको हिसाबले प्राय अब सबैजनाले अस्ट्रेलिया र न्युजिल्यान्ड कम्पेयर गर्ने कुरा छ।
एक्ज्याक्टली।
सो त्यो भएको हुनाले चाहिँ अस्ट्रेलियाको कम्पेरिजनमा चाहिँ थोरै कम हुने भएको हुनाले हुनसक्छ होइन। प्रायले चाहिँ वेल छैन, म अब अर्को कन्ट्री जान्छु भन्ने हुन्छ नि, त्यो भएको चाहिँ। नत्र अहिलेसम्म हामी बसि नै राखेको छ, राम्रो नै भइरहेको छ। सर्टेन टाइमपछि आफ्नो पनि एक्सपिरियन्स स्किलहरू थोरै गेन गर्दै गएपछि चाहिँ छ, जब अपर्च्युनिटी नभएको होइन, छ होइन। धेरैजना हाम्रो नेपाली कम्युनिटीमा पनि राम्रो पोजिसनहरूमा पुग्नु भएको हामीले पनि देखिएको छ नि त होइन।
छ छ छ।
राम्रो इन्कम वाइज पनि सबै भएको हुनुहुन्छ। त्यही भएर त्यो अपर्च्युनिटी हुँदै नभएको यताउता भन्ने चाहिँ होइन जस्तो लाग्छ।
जस्तो विद्यार्थी जाँदा जाँदै विद्यार्थी नेपालबाट धेरै आउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँसँग धेरै टचमा हुनुहुन्छ। विद्यार्थी यहाँ आउँदाखेरि चाहिँ के चाहिँ सिकेर आउनुपर्ने, आउँदाखेरि अलिक सहज चाहिँ के हुन्छ कि? जस्तो नेपालबाट विद्यार्थी आउँदाखेरि के सिकेर आयो भने चाहिँ अलिक सहज हुन्छ?
यहाँ चाहिँ मेन भनेको अब इन्ट्री लेभल जबहरूको लागि चाहिँ जो हस्पिटालिटी भनौँ न, बरिस्टा ट्रेनिङहरू, ड्राइभिङ लाइसेन्स लिएर आउने, यो एकदमै सानोतिनो कुराहरू चाहिँ एकदमै नेसेसरी हुन्छ कि। I think main भनेको इन्ट्री लेभल जब चाहिँ हस्पिटालिटीमा एकदमै पाइने भनेको अहिले जे होस् मैले स्टुडेन्टहरूको पनि अब कति देखिरहेको हुन्छु, उहाँहरू चाहिँ हस्पिटालिटीमा इन्ट्री लेभल जे होस् आउने बित्तिकै चाहिँ धेरैले पाउनु भएको चाहिँ हस्पिटालिटीमा देखिन्छ कि।
ओके।
त्यही भएर अब कफीहरू बनाउन सिक्ने, सिकेर आउने, ड्राइभिङ लाइसेन्स लिएर आउने होइन, यो यस्तो यस्तो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अथवा बार्बरकै ट्रेनिङहरू भनौँ, कपाल काट्न, पार्लरहरू केही सिकेर आउने होइन, यस्तो खालको पोजिसनमा चाहिँ छिटै नै जे होस् आफूले पाउन सकिन्छ भनौँ।
बार बार, एक्ज्याक्टली।
अनि प्लस अब आफूले रिसर्च गरेर आउने, आफूले के कोर्स गर्दै हुनुहुन्छ, त्यसको करियर आउटकमहरू के कस्तो छ, काम पाउने पोसिबिलिटीहरू के कस्तो छ। अझै पनि एउटा स्याड पार्ट भनेको अझै पनि कति स्टुडेन्टहरू आउनुहुन्छ होइन, मलाई जान मात्र थियो, मैले पनि धेरै रिसर्च गरिनँ, मलाई पनि जान मात्रै नै थियो, मलाई फलानुले यो भनिदियो, म त त्यसैमा आएँ, मलाई यहाँ आएपछि मात्रै नै थाहा भयो यस्तो यस्तो रहेछ, के गर्न सकिन्छ, बर्बाद भयो भन्ने पनि कतिजना हुनुहुन्छ कि। त्यही भएर वेल रिसर्च गर्नुहोस्, एकदमै एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ राम्रोसँग आफूलाई त्यो कोर्सले के दिन्छ, त्यो कोर्स भनेको के हो होइन, अलिकति राम्रो प्रोफेसनलबाट चाहिँ जे होस् हेल्प लिनुहोस् भन्न चाहन्छु।
जाँदा जाँदै यो रेजिडेन्स सम्बन्धी केही चेन्जेसहरू केही?
यो अगस्त 2026देखि चाहिँ रेजिडेन्सको अरू पाथवेहरू पनि खुल्दैछ। Already skilled migrant category points based system त छँदैछ, त्यसमा पनि कति चेन्जेसहरू लिएर आउँदैछ।
ए
फर इक्जाम्पल हजुरले सुन्नुभयो होला, मास्टर क्वालिफिकेसनको लागि कसैको ब्याचलर्स छ भने उसलाई डाइरेक्ट 6 पोइन्ट्स दिने भनेर, त्यो चाहिँ यो अगस्तदेखि सुरु हुने हो कि।
6 पोइन्ट। ओके
अनि अब ब्याचलर गरेकोहरूलाई पनि ओभरसिज यहाँको जे होस् यहाँ भएको क्वालिफिकेसनहरूको लागि चाहिँ थोरै पोइन्ट्स बढाउने कुरा भयो।
ओके।
मेन त त्यो भयो। अनि अर्को स्किल माइग्रेन्ट क्याटेगोरी जुन चाहिँ अहिले पनि एक्जिस्ट गर्छ, त्यो चाहिँ स्किल माइग्रेन्ट क्याटेगोरी रेजिडेन्स भनेर, त्यो बाहेक थप रेजिडेन्स पाथवे चाहिँ छ। अब ट्रेड एन्ड टेक्निसियनहरूको लागि भयो। अर्को एकदमै हामी नेपालिज कम्युनिटीमा चाहिँ जे होस् हेल्प हुने एउटा पाथवे लिएर आएको भनेको चाहिँ वर्क एक्सपिरियन्स पाथवे भन्ने छ, स्किल्ड वर्क एक्सपिरियन्स पाथवे है। त्यसमा चाहिँ एम्बर लिस्ट र रेड लिस्ट भन्ने छ।
ए, रेड लिस्ट मैले।
अब रेड लिस्टमा क्वालिफिकेसन छ भने चाहिँ त्यो पाथवेबाट हजुरले एप्लाई गर्न पाउनु भएन, तर एम्बर लिस्टमा छ भने चाहिँ पाउनुभयो, अथवा कुनै पनि स्किल्ड रोलले चाहिँ अप्लाई गर्न पाइयो भनौँ न, अनलेस हजुरको अकुपेसन चाहिँ रेड लिस्टमा छ भने छुट्टै कुरा, पाउनु भएन, नत्र चाहिँ त्यो पाथवेबाट चाहिँ पाउनुभयो। र एम्बर लिस्टमा हुने हाम्रो मोस्टली नेपाली कम्युनिटीलाई एफेक्ट गर्ने खालको अकुपेसन चाहिँ भन्छु म, सेफको कुरा गरौँ होइन, अनि manager, retail manager, restaurant manager, cafe manager type of रोलमा चाहिँ धेरैजना हुनुहुन्छ नि त।
ओके ओके ओके। ए ए हो, त्यो राम्रो भयो नि।
सो उहाँहरूको लागि चाहिँ यदि क्वालिफिकेसन छैन भने चाहिँ, at least bachelor degree qualification छैन भने चाहिँ यो पाथवे चाहिँ एकदम बेस्ट हुन्छ उहाँहरूको लागि।
ए, एम्बर लिस्टमा चाहिँ।
एम्बर लिस्टमा कुनै पनि skill level 1, 2, 3 occupation भएको अकुपेसनहरूको लागि चाहिँ यो पाथवे चाहिँ यदि उहाँहरूसँग qualification at least bachelor's degree छैन भने चाहिँ यो पाथवेबाट स्किल्ड वर्क एक्सपिरियन्स पाथवेबाट चाहिँ गर्न सकिन्छ।
एउटा बेफाइदा भनौँ न, अब एम्बर लिस्टमा क्वालिफिकेसन हजुरको, सरी, अकुपेसन छ भने चाहिँ क्राइटेरिया अलिकता, स्पेसली इन्कमको थ्रेसहोल्ड चाहिँ अलिकति हाई छ कि। हजुरको एम्बर लिस्टमा सेफ पनि त्यसैमा पर्छ, रेस्टुरेन्ट म्यानेजर, क्याफे म्यानेजरहरू मोस्टली भनौँ न, यो हामी नेपाली कम्युनिटीमा सुनिने, उहाँहरू जुन गर्दै हुनुहुन्छ त्यो सुनिने भनेको उहाँहरूको लागि चाहिँ कम्तीमा पनि 5 वर्षको एक्सपिरियन्स चाहिँ चाहिन्छ र 2 वर्ष चाहिँ 1.2 times the median wage हुनुपर्छ भनेको। अहिलेको मिडियन वेज भनेको $35 छ। अब उहाँहरूको लागि 42 हुने भएको 1.2 टाइम्सले गर्दाखेरि चाहिँ। सो 5 वर्षको न्युजिल्यान्डको एक्सपिरियन्स कसैको एम्बर लिस्टमा छ भने 5 वर्षको एक्सपिरियन्स न्युजिल्यान्डको, जुन मध्ये चाहिँ 2 वर्ष चाहिँ उहाँहरूले 1.2 टाइम्स मिडियन वेजमा चाहिँ अर्न गर्नु पर्यो, त्यसपछि चाहिँ अप्लाई गर्न सकिन्छ। यो चाहिँ मेनली हाम्रो सेफहरू, हस्पिटालिटीमा काम गर्नेहरूको लागि देखिने, स्पेसली सेफहरूको लागि चाहिँ उहाँहरूको अब ब्याचलर डिग्री क्वालिफिकेसन चाहिँ हुँदैन नि त मोस्टली चाहिँ। कतिजना डिप्लोमा गरेर चाहिँ यो इन्डस्ट्रीमा छिर्नुहुन्छ। त्यही भएको हुनाले उहाँहरूको लागि चाहिँ यो पाथवेबाट चाहिँ एउटा पाथवे रेजिडेन्सको लागि अप्सन चाहिँ छ है भन्ने चाहिँ हो कि। अब पहिला त ओके, क्वालिफिकेसन छैन भनेपछि मेरो त केही पनि गरेर हुँदैन भन्ने हुँदैन हुन्थ्यो नि त। त्यही भएर अब अरू पनि अकुपेसन, अनलेस हजुरको रेड लिस्टमा पर्दैन भने चाहिँ अरू अकुपेसनबाट पनि हजुरले गर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ 1.1 टाइम्स मात्रै नै चाहिन्छ। 5 वर्षको एक्सपिरियन्स मध्ये चाहिँ हजुरको 3 वर्ष चाहिँ जुनसुकै ठाउँबाट भए पनि हुन्छ, as long as it is relevant। अनि 2 वर्ष चाहिँ न्युजिल्यान्डको 1.1 times the median वेजमा अर्न गर्नुभयो भने चाहिँ अप्लाई गर्न पाइन्छ कि। त्यो भनेको चाहिँ अब एटलिस्ट हजुरको क्वालिफिकेसन ब्याचलर्स डिग्री नै छैन क्वालिफिकेसन भने चाहिँ यताबाट चाहिँ स्किल वर्क एक्सपिरियन्स, हजुरको अकुपेसन चाहिँ स्किल छ भने यो पाथवेबाट चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। अफकोर्स इन्कम थ्रेसहोल्ड चाहिँ अलिकति हाई नै छ, तर त्यो क्राइटेरिया मिट गर्नुहुन्छ, पोसिबल हजुरको इम्प्लोयरले दिनुहुन्छ त्यो रेट चाहिँ भने चाहिँ जे होस् अप्सन छ, पाथवे चाहिँ, रेजिडेन्सको पाथवे चाहिँ छ भन्ने कुरा हो।
नेपालीलाई अलिकति अलिकति त्यो पेसामा अलिक सहज चाहिँ हुने।
हजुर।
ओके, अरू केही जाँदा जाँदै मैले
अब त्यो भन्दैमा कतिजनाले सोध्नुहुने चाहिँ मेरो यो अकुपेसन छ, मैले यति यति वर्ष चाहिँ काम गरिसकेँ, मलाई इङ्ग्लिस तै पनि चाहिन्छ र रेजिडेन्समा भनेर सोध्नुहुन्छ कि। सो रेजिडेन्सको लागि चाहिँ कामबाट चाहिँ हजुरले, कामको थ्रुबाट चाहिँ हजुरले रेजिडेन्स अप्लाई गर्दै हुनुहुन्छ, स्किल माइग्रेन्ट क्याटेगोरी अथवा work experience, skill work experience pathway थ्रुबाट, जुनै पनि पाथवेको लागि, रेजिडेन्स पाथवेको लागि, अनलेस हजुरले पार्टनरसिप एप्लिकेसन अप्लाई गर्नुहुन्छ भने चाहिँ चाहिँदैन, होइन? सर्टेन क्राइटेरियाहरू छ त्यसको लागि। नत्र चाहिँ यो सबैको लागि चाहिँ हजुरको इङ्ग्लिस ल्याङ्ग्वेज is must. त्यसमा केही पनि एक्जेम्सन चाहिँ छैन, होइन? अब स्पेसली अब फार्ममा काम गर्नेहरूको लागि चाहिँ अलिकति टफ नै देखिन्छ। कतिजनाले अब केही एक्जेम्सन छैन भनेर सोध्नुहुन्छ, होइन? अब इभन हस्पिटालिटीमा गर्नेहरूको लागि पनि इमिग्रेसनले चाहिँ अहिलेसम्म कुनै अकुपेसनलाई पनि एक्जेम्प्ट भनेर चाहिँ गरेको छैन। सबैको लागि चाहिँ एप्लिकेबल हुन्छ इङ्ग्लिस चाहिँ।
हस्, thank you ma'am.
हस्, thank you so much.